Hello guys, welcome back to my channel. अनि सबैलाई स्वागत छ मेरो च्यानलमा है। अनि आज चाहिँ म यहाँ नवलपुरको जिरो किलो वर्कसपमा जाँदैछु। अब ब्याक टु ब्याक भिडियोहरू दिने प्रयास गर्दैछु है। जे जस्तो छ नेचुरल राखिदिन्छु है। अनि दसैँ आयो, अब चाहिँ दसैँको सबैलाई शुभकामना मनबाट नै। अब चाहिँ म बाहिर निस्किँदैछु है। अब मेरो 500 सब्सक्राइबरको भिडियो चाहिँ अब यो पछि आउँछ है, फिक्स। यस्तो पानी पर्ने सिजनमा चाहिँ हाम्रो, अब हाम्रो भन्नाले नि जुन गाउँमा नि प्रायः बाटोहरू चाहिँ यस्तै हुन्छ है। वर्कसपमा आइसकेँ म। अब वर्कसपमा मेरो दुईवटा टायर फेर्नु पर्ने छ, दुईवटा टायर फेर्छु है। यस्तो छ 220 बाइक, 82 लटको। काम चाहिँ बबाल चाँडो भइरहेछ है। दुईजनाले यार बटाबट हानिरहेछ काम चाहिँ, जे होस्। यस्तो छ बाइक यार, यस्तो हेर्दाखेरि त कबाड भइसक्यो जस्तो लाग्छ यार बाइक यस्तो खोल्दाखेरि। Hello guys, welcome back to my channel. अनि सबैलाई स्वागत छ मेरो च्यानलमा है। अनि आज चाहिँ म यहाँ नवलपुरको जिरो किलो वर्कसपमा जाँदैछु, किनकि मेरो बाइकको टायर आज म फेर्दैछु है। धेरै भनिसकेँ मैले यो बाइकको टायर फेर्छु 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 भन्दा, तर फेर्न सकेको थिएन। तर अहिले चाहिँ म बाइकको टायर फेर्न जान्छु है। अनि फुल सर्भिसिङ पनि गरौँला भयो भने। जे जस्तो छ नेचुरल राखिदिन्छु है। अनि दसैँ आयो, अब चाहिँ दसैँको सबैलाई शुभकामना मनबाट नै। अब ब्याक टु ब्याक भिडियोहरू दिने प्रयास गर्दैछु है। हेर्दै गर्नु होला, कस्तो लाग्छ यो भिडियो नि हेर्नु होला है। अनि राम्रो लाग्यो भने please like, comment, share, subscribe गर्न नबिर्सिनु होला। हस् त, अहिलेको लागि चाहिँ बाई। अब चाहिँ म बाहिर निस्किँदैछु है। हेलमेटको यो लगाएको छैन है अलिकति। ल, अहिले चाहिँ म अब जाँदैछु एकछिन त्यहाँ जिरो किलोसम्म। त्यही हो। लस्सो फ्याफुल्सी गरेँ मैले, लस्सो फ्याफुल्सी गरेँ है त। यो चाहिँ हाम्रो यतैतिरको अङ्कल हो है, अलिकति जाँड रक्सी धेरै खान्छ। अहिले चाहिँ अब म निस्किसकेको छु टायर बनाउन। अलिकति बाइक फुल सर्भिसिङ पनि गर्छु होला भयो भने। त्यही हो। अनि अब मेरो 500 सब्सक्राइबरको भिडियो चाहिँ अब यो पछि आउँछ है, फिक्स। ढुक्क भएर बस्नु। अलिकति अब डे बाई डे चाहिँ एडिटिङ गर्नको लागि, प्लस यता गाउँतिर छ नि अलिकति बत्तीहरू हुँदैन क्या। अनि अब बत्ती नभइसकेपछि अब होइन एडिटिङ गर्न पाउँदैन। अब ल्यापटपको अलिकति पहिला त राम्रै थियो है, ब्याकअप त्यस्तै 4 घन्टा 5 घन्टा दिन्थ्यो, अहिले त त्यति पनि दिँदैन। यस्तो छ बाटो, अब सधैँ देखाइरहेको बाटो हो है। जे होस्, यस्तो पानी पर्ने सिजनमा चाहिँ हाम्रो, अब हाम्रो भन्नाले नि जुन गाउँमा नि प्रायः बाटोहरू चाहिँ यस्तै हुन्छ है। त्यसैले अलिकति अब बाटो चाहिँ अफरोडै हुन्छ, बाटो चाहिँ अफरोडै हुन्छ। यतै तलबाट जानु पऱ्यो। अब यो रोडहरू बढाउँदैछ है। यो चाहिँ अबको त्यस्तै 6-7 महिनापछि पिच हुन्छ होला है। पिच भइसकेपछि चाहिँ यसमा बवाल कुदाउनु पर्छ। त्यतिखेरसम्म अलिकति मेरो सब्सक्राइबर राम्रो भयो भने होइन, जे होस् मेरो 10,000 सब्सक्राइबर कट्यो भने म विली सिक्छु होला है। अब जे होस् विली सिक्ने प्रयास गर्दैछु म पनि अलिअलि। वर्कसप आइसक्यो है। अब वर्कसपमा गएर, वर्कसपमा आइसक्यो म। अब वर्कसपमा मेरो दुईवटा टायर फेर्नु पर्ने छ, दुईवटा टायर फेर्छु है। अब यहाँ बसेर कुरा गरौँ के कस्तो रहेछ। वर्कसप चाहिँ यहीँकै वर्कसप हो है। अब आज चाहिँ टायर सायर फेर्नुपर्छ। मैले अफ गरेँ होइन। यस्तो छ मेरो बाइक। यहाँको ठाउँहरू यस्तो छ है। रेडी भइसकेको छ है। अगाडि पछाडिको दुइटै टायर फेर्ने हो। बाइक चाहिँ यस्तो छ। अस्ति नै विश्वकर्मा पूजादेखि मैले यो रिबन पनि निकालेको छैन, आज अब निकाल्नु पर्ला है भयो भने। यस्तो छ 220 बाइक, 82 लटको। जे होस् यो बाइकलाई महँगै परेको छ यार मलाई त्यस्तै 2 लाख परेको छ यो बाइकलाई।
अब आफ्नै दाजुभाइबाट लिएको होइन, तर मतलब भएन। यस्तो छ बाइक चाहिँ। अब टायर सायर लिएर आइसक्यो है। अब टायर सायर अब काम हुँदैछ। अब काम हुँदाखेरि चाहिँ टक्क मैले बाइकमा अब हल्का यो चाहिँ फास्ट फरवर्ड गरिदिन्छु है, अलिकति अल्छी लाग्छ होला त्यसैले। काम चाहिँ बबाल चाँडो भइरहेछ है, दुईजनाले यार बट्टाबट हानिरहेछ काम चाहिँ। जे होस् यस्तो छ बाइक यार, यस्तो हेर्दाखेरि त कबाड भइसक्यो जस्तो लाग्छ यार बाइकै। यस्तरी खोल्दाखेरि फुल ब्ल्याक 220 स्पेसलले मात्र गर्न सक्छ जस्तो लाग्छ। जे होस् आज पुरै नयाँ हुन्छ जस्तो लागिसक्यो है बाइकै। तर अझै यसको थुप्रै बनाउनु पर्ने छ, इन्जिन सिन्जिन पनि बनाउनु पर्ने छ है। तर अहिले त्यो इन्जिन सिन्जिन चाहिँ हामीले के पनि हेरेको छैन, सिर्फ बाहिरको अलिकति के के चाहिने हो त्यति मात्र खोलेर बनाउँदैछु है त। यतातिर ठाउँ चाहिँ यस्तै छ है, अलिकति बस्न लायकको ठाउँ क्या। यतातिर चाहिँ टक्क अगाडि जङ्गलै जङ्गल होइन, अनि आनन्द छ क्या जे होस् यतातिर आएर बस्न चाहिँ। पहिलाको बाइक यही हो है। अलिकति यो बाइक म बनाएर चलाउँछु भनेको खोइ बाइकै दिँदैन यार, भएन हानिसकेको थियो। बाइक यस्तो भइसक्यो है। यो चाहिँ पुरानो टायर हो है, पुरानो टायरको यो हो सही टेक्निक लगाइदिएर यार। अहिलेको नयाँ टायर चाहिँ यो हो है, यस्तो छ टायर, एमआरएफ टायर है अहिलेको नयाँ टायर चाहिँ। यो पनि एमआरएफै हो, तर तक्लो भइसकेको छ क्या पुरानो। यस्तो छ बाइक हल्का। यो कार्बोरेटर भाइब्रेसन बढी दिइरहेको छ यार, यस्तो भइसक्यो कार्बोरेटर। ए के अरे यसको नाम बिर्सेँ मैले। एयर फिल्टर यस्तो पुरानो भइसक्यो यार, फिल्टर पनि नयाँ फेर्ने बेला भइसक्यो। लिक्विड बबाल झर्दिएर यार,
अर्को लिक्विड हाल्नु।
यही लिक्विडले हुँदैन अब, यो लिक्विडको नै केही काम छैन अब। ओ यस्तो छ है त। रिङ पनि बाङ्गिसके जस्तो देख्ने है, रिङ बाङ्ग्या हो ए न त त्यहाँ वासमा लगे जस्तो छ, वास गरिरहेको छ है त्यहाँ। नयाँ टायर लाउँदै हो है यो चाहिँ। अब नयाँ टायर लाउने बित्तिकै जे होस् 1-2 वर्ष ढुक्क हुन्छ है। त्यही अब बिस्तारै कुदाउने हो ग्राभेलमा नि। यतातिर बढी ग्राभेल छ क्या यार। हाम्रो पेट्रोल चाहिँ यस्तोमा बेच्छ है यतातिर, जे होस् उ त्यो हुँदैन क्या, पेट्रोल पम्प हुँदैन। जे होस् यस्तोमा लिएर चाहिँ यस्तोमा बेच्छ। बाइक चाहिँ यहाँ छ है, बाइक यहाँ छ। कुन कम्पनीको हो? ओहो, नाम के छ? माइकल। ल ठिक छ, जे होस् चल्यो भएको धेरै राम्रो नि, अच्छा खासा पर्दैन क्या। त्यो चाहिँ के हो, लबर हो त्यो? त्यो लबरले अब फुलाइदिन्छ होइन?
त्यो गएर फुलाइदिन्छ त्यसमा। त्यो
सेट भइहाल्यो अब यो। जे होस् बाइकको सर्भिसिङ पनि गर्नु दिएको है, बाइकको सर्भिसिङ पनि हुँदैछ मजाले। त्यहाँ टायर फेरिरहेछ है। बाइक अहिले यस्तो छ, यस्तो अवस्थामा। अब चाहिँ यो फिट गर्न लाग्दैछु है। अब फिट गरेर त्यसपछि कस्तो चल्दो रहेछ जम्मै रिभ्यू दिनेछु। यो अब बाइक फुल सर्भिसिङ पनि गर्नु दिएको छ है, कस्तो चल्दो रहेछ। अनि जे होस् पहिलाको भन्दा त राम्रै चल्छ जस्तो लाग्छ। बाइक चाहिँ सर्भिसिङ प्लस है, नयाँ टायर छ है एमआरएफको। कताबाट देख्छ, यहाँ छ है टायर नयाँ हो है, अगाडिको पनि चेन्ज गरेको छ है। अब सर्भिसिङ पनि गर्न दिएको थियो, कस्तो भएछ त्यही हो, अब जान्छु दाइ अहिले। त्यही हो, बाइक चाहिँ जे होस् अहिले हल्का स्मुथ कुदिरहेछ। अहिले चाहिँ बाइक जे होस् स्मुथ नर्मल कुदिरहेछ है। के ट्याक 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 कराइरहेछ यार अगाडिबाट। त्यही हो, अब मेरो 500 सब्सक्राइबर कम्प्लिट भएको खुसीमा होइन, मेरो नयाँ भिडियो आउँदैछ है, त्यो पनि हेर्नु होला। अनि कस्तो लाग्छ, यदि राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला है। 500 सब्सक्राइबर भिडियो चाहिँ चाँडोभन्दा चाँडो आउँछ है। अब यो भिडियो अपलोड हुने बित्तिकै त्यसकै एक दुई दिनमा आउँछ है। अनि त्यही हो, अब हेर्दै गर्नु होला भिडियोहरू कस्तो लाग्छ। आज मेरो दुईवटा नयाँ टायर फेरेर सर्भिसिङ पनि गरेको छ है। त्यही हो, अब अलिकति लङ टुर जान सजिलो हुन्छ। अनि अब यस्तै राम्रो राम्रो भिडियोहरू बनाउँदैछु, हेर्दै गर्नु होला। यदि मनपर्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला है। म इम्प्रुभ गर्दैछु, प्रयास गर्दैछु। त्यही हो, अब अहिलेको लागि चाहिँ हस् त, बाई।